सरकार भन्दाखेरि पनि यहाँ पदमा बसेका व्यक्तिहरूले त्यसको निम्ति पहल गरेन भने हाम्रो मानवाधिकार आयोग जसरी स्थापना कालदेखि नै एक ग्रेडमा थियो, अब त्यो एक ग्रेडमा झरिसकेपछि फेरि त्यसलाई एक ग्रेडमै उकास्न धेरै समय लाग्न सक्छ। त्यसैले हामी त्यस अवस्थामा पनि गम्भीर अवस्थामा छौँ भने हाम्रो सङ्क्रमणकालीन न्याय अहिलेसम्म टुङ्गोमा लागेको छैन। शान्ति प्रक्रियाको कुरा गर्ने हो भने शान्ति प्रक्रियाका मुख्य तीनवटा अङ्ग थिए। एउटा संविधान निर्माण, संविधान सभाद्वारा संविधान निर्माण, अर्को माओवादी लडाकुहरूको सेनामा समायोजन र सङ्क्रमणकालीन न्याय। पहिलो र दोस्रो जुन एउटा मुद्दा हो त्यो चाहिँ वास्तवमा पुरा भएकै छ भनेर हामीले भन्नुपर्छ, किनभने त्यो राजनीतिक मुद्दा थियो। त्यो राजनीतिक दलहरूको त्यो चाहिँ उनीहरूको स्वार्थको कुराहरू थिए, त्यो पुरा भयो। तर सङ्क्रमणकालीन न्याय जुन कि पीडितको मुद्दा हो, पीडितलाई सम्बोधन गर्नुपर्ने कुरा राज्यले जुन हो त्यो चाहिँ अहिलेसम्म सम्बोधन भएको छैन। तर यो सम्बोधन नभए पनि तपाईँले जसरी तीन राजनीतिक दलले यसलाई जकडिराखेका थिए, अबको अवस्था के हो भने अब तिमीहरूको हातमा मात्रै राजनीति छैन भन्ने कुरा चाहिँ अहिलेको विगतको जुन 4 मङ्सिर 4 को चुनाव हो त्यसले चाहिँ देखाइसकेको छ। अब यो वैकल्पिक शक्तिहरू, राजनीतिमा वैकल्पिक शक्तिहरू उदाइसकेका छन्। यदि परम्परागत दलहरूले आफ्नै परम्परागत शैली र पीडितलाई न्याय नदिने खालको उनीहरूको जुन कार्यशैलीहरू छ त्यसको निरन्तरता उनीहरूले दिए भने यी दलहरू अवश्य पनि बढारिनेछन्। उनीहरू राजनीतिक सिनारीबाट कहाँ पुग्नेछन् भन्ने कुरा उनीहरूलाई नै थाहा